भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र धनको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन क्या न यस्तो। स्थल उद्घाटन, हस्तान्तरण र क्षमा पूजा समयबजी कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि तथा चागुनारायण नगरपालिकाका मेयर नगरपिता जीवन केसीज्यू, त्यसै गरी हाम्रा प्राध्यापक एकदम बौद्धिक व्यक्तित्व लगायत मञ्चमा आसीन जनप्रतिनिधिज्यूहरू र सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व जो आज यस कार्यक्रमका प्रमुख आकर्षण र श्रद्धेय व्यक्ति हुनुहुन्छ हाम्रा विष्णु प्रजापति अनि मोहन प्रजापतिज्यू। एउटा कुरा भन्न मन लाग्यो, म ओखलढुङ्गाको छोरो हुनु त मेरा पुर्खाहरू आजभन्दा 100 वर्ष अगाडि तौखेलबाट गुन्डु हुँदै ओखलढुङ्गा पुग्नुभयो र भक्तपुर मलाई मेरो आफ्नै थलो लाग्छ। मैले हेरेँ आज रामभक्त प्रजापति र जुन मोहन विजी प्रजापतिको अनुहार जो उहाँ स्वर्गमा बसेर हाँसिरहनु भयो जस्तो लाग्यो, किनकि सन्तानले राम्रो काम गर्यो भने पितृले पनि हाँस्न पाउँदो रहेछ। मलाई बडो लोभ लागिरहेछ। एउटा कुरा भन्न मन लाग्यो, यो भक्तपुर यस्तो थलो हो, सामान्य ज्ञानमा सबभन्दा सानो जिल्ला भनिन्छ, तर इतिहास, संस्कृति, परम्परा र कलामा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भने भक्तपुर हो। आज अर्को कुरा पनि सिकेँ, देखेँ, सायदै अरू कार्यक्रममा देखेको छु जहाँ नगरगान पनि हुँदो रहेछ। मैले मेयर साहबसँग कुरा गरेँ, उहाँको पालामा उहाँले तिमीसेना ज्यूको अघिल्लो पटकबाट आएको कुराहरू कन्टिन्यू गर्दै जाँदा त्यो नगरगान सँगसँगै गाइरहेका व्यक्तित्वहरू पनि देखेँ। मलाई एउटा कुरा याद आयो, कला र संस्कृति नै हो राष्ट्र भनेको। राष्ट्र भनेको भूगोल मात्रै होइन, जुन ठाउँमा, जुन देशमा र जुन जिल्लामा कला संस्कृति रहन्छ नि, त्यो जिल्ला त्यो देशमा मात्रै हामी रहन्छौँ, होइन भने मौलिकता रहँदैन। यहाँहरूलाई थाहा छ, संसार हल्लाउने हिटलरले पनि भनेका थिए, कुनै पनि देशको अस्तित्व नामेट गर्नुलाई त्यो देशमाथि आक्रमण गर्नु पर्दैन, त्यो देशको संस्कृतिमाथि आक्रमण गर, त्यो देश आफै मासिएर जान्छ भनेका थिए। हामीले बचाएको संस्कृतिले नै हामीलाई बचाउने हो। यहाँहरूलाई थाहा छ, तपाईँहरूले चिन्नुभएको विष्णुप्रसाद प्रजापति या मोहन प्रजापति यहाँ मात्रै होइन, बेलायतमा उहाँहरूले सानो सानो भक्तपुर, त्यो मात्रै होइन, सानो सानो नेपाल स्थापना गर्नुभएको छ। मैले उहाँलाई आउनुपर्छ, यस्तो कार्यक्रम छ, तपाईँले केही कुरा राख्नुपर्छ भनेको थिएँ। उहाँलाई मैले भक्तपुर हो, नेवारीमा बोल्नुपर्छ होला, मलाई नेवारी आउँदैन भनेको थिएँ। होइन, नेपालीमै हुन्छ भने चाहेँ। उहाँ मैले जातीय कुरा गरेको होइन, यस्ता बौद्धिक व्यक्तित्व नगरपिता लगायतका अगाडि यहाँलाई थाहा छ, बेलायत गएपछि मात्रै पहिलोचोटि मैले नेवारी ड्रेस लगाएँ र मलाई नेवारीमा बोल्नुपर्छ भनेको थियो। मैले एक लाइन नेवारीमा बोलेँ। मैले जानेको नेवारी, त्यो पनि ओखलढुङ्गे टाइपको नेवारी, नेवा ख नेवारी मखु भनेको थिएँ। भन्न खोजेको, हामीले हाम्रो सन्तानलाई भाषा र संस्कृति सिकाएनौँ भने म जस्तै थर मात्रै बाँकी रहेको नेवार हुनेछ, अर्थात् शिवजी श्रेष्ठ हुनेछ, तर न मसँग भाषा न संस्कृति। तर मसँग यस्तो भावना थियो, त्यो भएर पासापुचक गुठी युकेको म 4 वर्ष महासचिव पनि भएँ। जब त्यहाँ ओजेश सिंह डङ्गोल जस्ता यङ अनि सुशील प्रजापति, थाहा छ सुशील प्रजापति को हो? धेरैले चिन्नुहुन्छ, चिन्नुहुन्न भने आजको मेन पात्र विष्णु प्रजापतिको छोरा, जब उहाँहरू आउनुभयो, उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। उहाँहरू भावनाले पनि र कला संस्कृतिले भरिएको व्यक्तित्व हुँदा जिम्मा लगायौँ। त्यतिखेर मैले भनेको थिएँ, म केही यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, हुन त मैले पनि आज नेपाली या नेवारी ड्रेस लगाएर आएको भए नि हुने रहेछ भन्ने लाग्यो, तर दिदीबहिनीहरूलाई देख्दा के लाग्यो भने हामीले यस्तै कार्यक्रममा हाम्रो सांस्कृतिक पोसाक, हाम्रो जातीय पोसाक या राष्ट्रिय पोसाक लाउनुपर्छ भन्न चाहन्छु। जसरी हामीले राष्ट्रिय गान र नगर गान गायौँ, मैले पहिलोचोटि नेवारी लुगा लगाएपछि त्यहाँ नेवारी लुगा त लगाएँ, जुत्ता कस्तो हुन्छ भनेर सोधेँ, कसैलाई थाहा छैन। एकजनाले भन्नुभयो मलाई थाहा छ, म भन्छु भन्नुभयो। सोधेको उहाँले के भन्यो, यसको जुत्तै हुँदैन, यो नेवारले खेतमा लगाउँदा लाने लुगा हो भन्नुभएको थियो। भन्न खोजेको संस्कृति हामीले जान्न खोज्नुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भने यो यस्ता व्यक्तित्वहरू जब युकेमा आउनुभयो विष्णु प्रजापति, अरू बेला हामी त्यहाँ नेपाली मेला भन्ने हुन्छ, यो 30 तारिक, यो अगस्तको 30 तारिक 3 हप्ता पछाडि हुँदैछ। हामी त्यहाँ राईको, गुरुङको, नेवारको, मगरको, छेत्री, बाहुन सबैको आफ्नो कला प्रस्तुति हुन्छ र त्यो कला प्रस्तुतिमा हामी कम्पिटिसन हुन्छ, दसौँ हजार भाग लिन्छ। त्यहाँका मेयरहरू, त्यहाँका सम्पूर्ण उहाँहरू आउँछन्, उहाँहरू पनि। त्यस्तो बेलामा हामीले गरेको प्रस्तुति कसको हुन्छ त्यसले प्रथम स्थान छ। अनि त्यतिखेर हामी नेवारले भाग चाहिँ लिन्थ्यौँ, भाग मात्रै लिन्थ्यौँ। अहिले के हुन्छ थाहा छ? जब विष्णु प्रजापति जानुभयो, उहाँले सिकाउनु भयो हाम्रो परम्परा यस्तो हुन्छ, हाम्रो भैरवनाथ नृत्य यस्तो हुन्छ, हाम्रो बिस्का जात्रा यस्तो। तपाईँहरू पत्याउनुहुन्छ बेलायतको लन्डनमा बिस्का जात्रा हुन्छ भनेर पत्याउनुहुन्छ? यहाँको जस्तै ठुलो चक्का भएको ठुलो लिङ्ग नहोला, तर यहाँभन्दा कम हुँदैन। पत्याउनुहुन्छ? हामी त्यहाँ इन्द्र जात्रा पनि गर्छौँ। तर मैले यहाँलाई भनेको थिएँ, अब उहाँहरूको नेतृत्व र उहाँको छोरा नेतृत्वमा आएपछि 2 वर्ष कन्टिन्यू पासापुच गुठी युके, जसको म संरक्षक छु, हामीले 2 पटक जितिसक्यौँ। यसपालि जित्यो भने त्यो सिल पच्दैछ, यो then जान्छ प्रजापति फ्यामिलीलाई भन्दै अन्तमा उहाँहरूबाट जुन एउटा म आफू पनि प्रोत्साहित भएको छु, एउटा कुरा भन्न मन लाग्यो, मैले समय थोरै लिएँ। लास्टमा म के भन्न चाहन्छु भने यस्तै व्यक्तित्वहरूबाट हो जन्मिने। मैले दुईटा कुरा देखेँ, एउटा नगरगानको कुरा भने, अर्को जब हाम्रा पुरुषोत्तम सर आउनुभयो, मैले देखेको छु पटक पटक प्रधानमन्त्री भएका अथवा विशिष्ट व्यक्तिहरू आए, तर पुरुषोत्तम सर आउनु हुँदाखेरि हाम्रा 9 नम्बरका वडाध्यक्ष जुरुक्क उठ्नुभयो, उहाँ उठेदै सबै नगरपिता लगायत सबै उठेर उहाँलाई वेट गर्नुभयो। विद्वता, संस्कृति, सांस्कृतिक विज्ञहरूलाई यसरी मानिँदो रहेछ, मलाई बडो लोभ लागेको छ। र यो परम्परा हामीले सिक्नु पनि पर्छ। यो चाहिँ हाम्रो चागुनारायण नगरपालिकाबाट र अहिले ब्रह्मायणी मन्दिरलाई साँची राखेर भन्दैछु। र अन्तमा म के भन्न चाहन्छु भने यो पद, पैसा, यी कुराहरू आफू सँगसँगै जाँदा रहेछन्, हराउँदा रहेछन्, तर गरेको कृति रहिरहँदा रहेछन्। एउटा जसले जुन व्यक्ति घाँस काट्थे, घाँस काट्नेले भानुभक्तलाई भानुभक्त बनायो। भानुभक्तले लेखेको पहिलो कृति जब घाँसीले घाँस काट्दै थियो, गुनगुनाउँदै घाँसीले भानुभक्त त्यो बाटो जुन मुद्दा लागेर काठमाडौँ आएर फर्किँदै थिए, उनले त्यो गुनगुनाए सुनेपछि भन्छ, यत्रो घाँस काट्यो, थुप्रै गाईहरू छ होला कि भन्दा मेरो गाईहरू छैन, किन भन्दा यो घाँस काटेर बेच्छु, यही पैसाले म परिवार पनि पाल्छु र यो बाटो हिँड्ने बटुवाको लागि यहाँ कुवा छैन, त्यो कुवा खनाउँछु भनेर रहेछ। घाँसी भानुभक्त त धनी खरदारको छोरो, आफू पनि खरदार, के भनेको छ थाहा छ? ओहो भनेर भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र धनको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन क्या न यस्तो। आजको लागि हाम्रो लागि यी प्रजापति फ्यामिली त्यस्तै हुनेछ। उहाँको बुवा आमाको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको सदा भलो होस् भन्दै हाम्रो राष्ट्रकविले एउटा भनेर जानुभएको छ, उहाँ स्वर्गीय हुनुभयो, मैले जहिले पनि त्यसलाई गरेको छु। उहाँले अन्तिममा एउटा कविता भन्नुभएको छ, नयाँ नौलो केही नगरी नजाउँ, नयाँ नौलो केही नगरी नजाउँ, अकालैमा हे म मरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ, सबैको भलो होस्। धन्यवाद। जय नेपाल।